मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। यो भिडियोमा मैले यो फलसँगै केही क्वेसन पनि टिपेर ल्याएको छु, अझै पनि क्वेसन छ, दोस्रो भिडियोतिर दिउँला। आउनुहोस् हामीले यो फललाई बताउँ। मंगलबार भदौ 17 गते सेप्टेम्बर 2 तारिक छेपा च्यु अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ दशमी पर्यो है, तिथि दशमी, छेपा च्यु भनेको दशमी, यो चाहिँ शुक्ल दशमी हो है। यो शुक्ल दशमीमा चाहिँ गुरु रिम्पोछेको तिथि परेको हो, गुरु पद्मसम्भवको चाहिँ तिथि परेको छ। अनि यो तिथि चाहिँ अब एकदम राम्रो तिथि मान्छ हामीले है। गुरु पद्मसम्भवको तिथि भयो, अनि ढोल्माको तिथि, त्यस्तो गरेर औँसी पूर्णे बुद्धको तिथि, अनि खान्डोको तिथि, खान्डो भनेको ढाकिनीको तिथि, ढाकिनीको तिथि चाहिँ कृष्ण दशमीमा पर्न जान्छ है। हो, अहिले विशेष गरेर चाहिँ गुरु रिम्पोछेको तिथि परेको छ। गुरु रिम्पोछे हाम्रो लागि एकदमै खास हो है। अनि हामीले चाहिँ गुरु रिम्पोछेको चाहिँ ध्यान जपहरू गर्नुपर्छ। हजुरले गुरु रिम्पोछेको पाठ अस्ति मैले यो जुन चाहिँ साङ सेर्किमभन्दा अगाडि टासी घेपाको झोलो गरिसकेर पछाडि चाहिँ मैले छम पेमा गेसर दोङबोला ग्या चाहिँ छोकी ngुटुप पेमा जुने सेसोटा क्रोधो खान्डो माम्बी गुरु खेकी जेसु दागडुबी जिङ्गी लप्छरी सेक्सोसोल गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ 7 पङ्क्तिको चाहिँ जुन चाहिँ पाठ छ नि होइन, त्यसलाई हामीले छिक्दुन सोल्देव भन्छ। यो चाहिँ गुरु रिम्पोछेको पाठ हो। यो चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै पढ्नुहोस् है, त्यो गर्नुहोस्। त्यो गर्नुभयो भने अब गुरु रिम्पोछेलाई ध्यान गर्दै त्यो गर्नुभयो भने हुन्छ। गुरु रिम्पोछेको पूजा भनेपछि डङ डङ बजाएर है, ढ्याङ्ग्रो झ्याम्टाहरू बजाएर नै गर्नुपर्छ भन्ने होइन। आफू एक ठाउँमा बसेर चाहिँ गुरु रिम्पोछेलाई राम्रोसँगले ध्यान गर्ने, त्यो छिक्दुन सोल्देवलाई चाहिँ हामीले पढ्नु सक्यो भने त्यो नै हो। हामीले चाहिँ त्यो चाहिँ अब धेरै अब जप गर्नुपर्छ है, छिक्दुन सोल्देव चाहिँ धेरै जप गर्नु सक्नु पर्यो। त्यति भयो भने गुरु रिम्पोछेको पूजा भइसक्यो। पूजा भनेको नि हामीले पुज्नु हो नि त, पुज्नु पनि धेरै थरीको छ नि त है। आफ्नो आफ्नो तरिकाले घ्यालिङ बजाएर पनि, ढ्याङ्ग्रो झ्याम्टा बजाउँदै पनि है, ङारोलमा भन्छ नि त हामीले होइन, ङा बुप्छेलहरू भन्छ, त्यो बजाउँदै पनि हामीले पुज्छौँ भने हामीले चाहिँ आफू एक्लै पनि आफ्नो रुममा बसेर हुन्छ कि आफ्नो अब घरको कुनै एउटा शान्ति ठाउँमा बसेर हुन्छ कि अथवा छेउछाउतिर बसेर हुन्छ कि यसो ध्यान गरेर चाहिँ गुरु रिम्पोछेको जप गर्ने, हुँ त्यो पनि तपाईँहरूलाई अब जप गर्नु अलिक गाह्रो भयो भने चाहिँ ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्दै गुरु रिम्पोछेको हामीले जपहरू गर्नुपर्छ। अलिक बढी गर्नुहोस्, यो तिथिमा चाहिँ धेरै गर्नुपर्छ। अरू बेला त अब एक माला दुई माला जति अब गर्नु सक्नुहुन्छ त्यति गर्नुहुन्छ नि त है, तर तिथि परेको बेलामा चाहिँ बढी गर्नुभयो भने चाहिँ राम्रो हो। किन गर्ने त गुरु रिम्पोछेको हामीले जपहरू ध्यानहरू भन्दाखेरि चाहिँ गुरु रिम्पोछेलाई चाहिँ हामीले ध्यान जप गऱ्यो भने चाहिँ हामीमा आउने बाधाहरू चाहिँ गुरु रिम्पोछेले हटाइदिन्छ भनेर भन्नुभएको छ नि है। साम्बा लन्डुप र भार्छी लाम्चल गुरु रिम्पोछेको पाठ है त, मैले साम्बा लन्डुप दुई पा हालेको छु नि होइन, यो अर्को च्यानलमा हालेको छु नि त मैले। साम्बा लन्डुप र भार्छी लाम्चल गुरु रिम्पोछेको पाठ हो यिनीहरू, त्योहरू पनि तपाईँहरूले पढ्नुहोस् है। यो के अरे जपहरू गरिसकेर चाहिँ त्यो पढ्नु भयो भने एकदम राम्रो। किन भन्दाखेरि साम्बा लन्डुप भनेको चाहिँ हामीले चिताएको कुराहरू चाहिँ पुगेर जाने पाठ हो। भार्छी लाम्चल, भार्छी भनेको विघ्न बाधाहरूलाई भनेको, विघ्न बाधाहरूलाई हटाउने पाठ चाहिँ भार्छी लाम्चल भनेर हामीले भन्छौँ है। त्यसैले गर्दाखेरि त्यो पाठहरू पनि हामीले तिथि परेको बेलामा चाहिँ एकदम पढ्नुहोस् है त हजुरहरूले। अनि गुरु रिम्पोछेको तिथि परेको कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र यो दिनको खाम र बर्गा चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिङ खाम, काष्ठा खाम परेको छ, बर्गा चाहिँ सुँगुर बर्गा परेको रहेछ। र यो दिनको योग हेर्ने हो भने योग चाहिँ अलिक राम्रो छैन। सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग, दुःख पाउने योग भनेर चाहिँ भनेको है। यो योग पारेर चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ सुरु गर्नु हुँदैन, नत्र भए दुःख हुन्छ। यात्राहरू गऱ्यो भने पनि बिचमा हामीलाई दुःखहरू हुन्छ, अलिकति गाह्रो हुन्छ है। कोही बेला हामी कति लामो जामतिर फस्नु पर्ने हुन्छ नि, अघि लामो लामो जाममा फस्नु पर्ने त्यस्तो अवस्थाहरू पनि आउँछ। अस्ति नै हामी बुटवलबाट फर्किँदाखेरि माथि दाउनी डाँडामा आमा यति जाम, हामी त्यहाँनिर झन्डै 8 बजी चाहिँ जाममा पसेको होला माथि बुटवलबाट आउँदाखेरि। अनि मुनि तल झरिन्जेलसम्म त अनि 2:30 भइसक्यो रातिको, बिहानको अब 2:30 भइसक्यो है। हामीभन्दा पछि हाम्रो साथीहरू थियो, हाम्रो लामा गुरुहरू थियो, उहाँहरू चाहिँ बसमा आउँछु भनेर हामीभन्दा अलिकति ढिलो थियो, 1 घन्टा ढिलो थियो। त्यो जाममै बिहान भएछ उनीहरू त झन्।
है। त्यसरी चाहिँ जाम पाएर चाहिँ दुःख पाउँछ नि त। मैले उदाहरण बताएको है त, यस्तो प्रकारले पनि हामीले दुःख पाउँछौँ भनेर चाहिँ उदाहरण दिएको। दुःख भन्ने बित्तिकै हामीलाई एकदमै केही नभएर, खानेकुरा पनि नभएर एकदमै त्यस्तो भएर दुःख पाउँछ भन्ने मात्र होइन, धेरै थरीले पाउँछ नि त है। अनि यस्तो योगहरू परेको छ भने विशेष दुःख पाउँछ है। अनि यो दिनमा अर्को चाहिँ ची भनेर परेको छ, अर्थात् यो दिनमा हामीले सामाजिक कामहरू गर्नुको लागि टाढो बस्नु पर्यो। त्यस्तै गरेर सभाहरू गर्छौँ हामीले, मिटिङहरू गर्छौँ, मिटिङहरू पनि गर्नु हुँदैन भनेर भन्छ यो दिनमा चाहिँ मिटिङहरू पनि गर्नु नहुने दिन चाहिँ परेको छ। यो दिनको नक्षत्र कस्तो रहेछ त हेरौँ त है। नक्षत्र चाहिँ नुन भनेर परेको छ है। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र होइन रहेछ। ढिबु ङिन बेकारमा सिस, ढिबु ङिन बेकारमा सी भनेर भन्दैछ है। नराम्रो फल दिने। अनि त्यस्तो अब चार प्रकारको चाहिँ नक्षत्रहरू छ, त्योमध्ये चाहिँ एउटा चाहिँ यो अहिले जुन चाहिँ मैले नन भने नि त्यो नक्षत्र हो भनेर भन्दैछ। अनि फेरि केलाई चाहिँ राम्रो छ भन्दाखेरि नक्षत्रमा चाहिँ अरूबाट चाहिँ एकदम खोज्ने, लुट्ने है, अरूलाई कुटपिट गरेर चाहिँ आफूले एकदमै त्यस्तो गर्ने हुन्छ नि होइन, नराम्रो त्यस्तो कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ है। नत्र भए राम्रो काम गर्नुको लागि चाहिँ राम्रो छैन रहेछ फेरि है। त्यो यो फेरि नक्षत्र परेको बेलामा चाहिँ हामीले राम्रो कामहरू चाहिँ सुरु गरी पठायो भने त्यसको चाहिँ फल राम्रो पाउँदैन भनेर भनेको हो। र यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 10 गते पर्यो, छेपा चु पर्यो। यो टिबेटन महिनाको 10 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ वाङथाङ छे भनेर भन्छ है, हाम्रो योग्यता बढेर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर मैले केही क्वेसनहरू लिएर आएको छु र केही क्वेसन चाहिँ तपाईँहरूले मेरो पहिलाको भिडियोमा हेर्नुपर्ने हुन्छ है। यहाँनिर हेर्नुहोस् है त, छिरिङ लेकी भनेर हुनुहुँदो रहेछ, मेरो लोखाम इष्टदेवहरू भनेर चाहिँ अब कुरा रहेछ। त्यस्तो गरेर रिता राई छोराको लागि सोध्नु भएको रहेछ। अनि याङदी शेर्पा छोराको लागि अब इष्टदेव के हो भनेर सोध्नु भएको रहेछ। रूप रङ भनेर रहेछ है। अनि प्लिज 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 मेरो पनि हेरिदिनुहोस् न भनेर चाहिँ अब त्यही अब लोखाम इष्टदेवहरू भन्नुभएको रहेछ। त्यस्तै गरेर सेल्ली तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ, लकी नम्बर अब भन्नु भनेर भन्नुभएको रहेछ है। कौशिला तामाङ छोराको चाहिँ अब विदेश जानुको लागि चाहिँ अब भएन होला, मिलेन होला है। विदेश जानुको लागि के कस्तो रहेछ हेरिदिनुहोस् न, के भएको रहेछ हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँहरूले यसो गर्नुहोस्, मैले चाहिँ अहिलेभन्दा 10 महिना अगाडि चाहिँ भिडियो हालेको छु, त्यसको चाहिँ म क्लिप पनि यहाँ राखिदिन्छु, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोस् ल। तपाईँहरूको लोखाम इष्टदेवहरू सबै त्यहाँनिर आउँछ। तपाईँले मेरो भिडियो हेर्दै जानुहोस्। जब चाहिँ अब 10 महिनाको लाइनमा आउँछ नि त्यतिखेर चाहिँ तपाईँहरूले हेर्नुहोस्। अनि के अरे मैले माथि 90 वर्षदेखि अनि के अरे 41 वर्षसम्म, 40देखि चाहिँ 1 वर्षसम्मको भनेर चाहिँ मैले भिडियोहरू हालेको छु। त्यो भिडियोमा हेर्नुहोस् तपाईँहरूले है, तपाईँहरूको लोखाम इष्टदेव सबैको त्यहाँनिर पाउनुहुन्छ। अनि यहाँनिर यी कौशिला तामाङ छोराको विदेशको लागि चाहिँ के प्रब्लम भएको रहेछ भनेर चाहिँ तपाईँले सोध्नु भएको चाहिँ तपाईँले 8 महिना अगाडिको भिडियो हेर्नुहोस् त, त्यहाँनिर तपाईँले पाउनुहुन्छ है। त्यस्तो गरेर एकजनाले चाहिँ हेर्नुहोस् है त, हामीलाई एकदमै यो भिडियो पोस्ट हुने बिहान चाहिँ है त्यो दिनमा चाहिँ ढोल्माको तिथि परेको हो। एकजनाले चाहिँ यहाँनिर के भन्नुभएको रहेछ भन्दाखेरि ढोल्माको मन्त्र पनि नेपालीमा लेखेर चाहिँ हालिदिनुहोस् न भनेर भन्नुभएको रहेछ है। त्यो पनि मैले पहिला हालेको छु भिडियो, त्यो भिडियो चाहिँ तपाईँहरूले अनि 1 इयर अगो भनेर चाहिँ छ है, 1 वर्ष अगाडिको भनेर चाहिँ त्यहाँनिर अनि भिडियोमा आएको रहेछ। म त्यो पनि क्लिप हालिदिन्छु है, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोस् ल। मैले सानो त्यो लिएको छु, त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस्। त्यहाँ हेरेर चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरूले त्यहाँ पढेर है, मैले नेपालीमा राखेको छु, त्यो नेपालीमा बताएको छु, तपाईँहरूले पढ्नुहोस्। ढोल्माको तिथि परेको छ, ढोल्माको ध्यान साधनाहरू जपहरू गर्नुहोस् तपाईँले है। अनि पहिला चाहिँ नमो आर्य तार्य ओम चोन्दा देमा हम ढोल्मा ल छाङतलो छद ढोल्मा तारे पामा तुदारे जुन सलमा तुरे दोनम थाम्ची तेरमा सयके चुला रब दुई भनेर छ है, त्यो छ। अनि त्यस पछाडि चाहिँ ओम तारे तुतारे तुरे स भनेर मन्त्र छ। ओम त्यहाँदेखि चाहिँ घेवादी न्युदो त फमा ढोल्मा डुब्दिने टुवा चिज्यामा लुबे ती सलक युबर सो भनेर चाहिँ उहाँ मलमसँगै त्यहाँ छ, 1 वर्ष अगाडिको, त्यहाँ गएर हेर्नुहोस् हजुरहरूले है। र यहाँनिर क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ असित लामा भनेर हुनुहुँदो रहेछ। टसिदिले लोबेनला शरणगमन र क्याप्डोको सिल कहाँबाट र कसरी लिनुपर्छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ है। शरणगमन भनेको र क्याप्डो भनेको एउटै हो है।
शरणगमन चाहिँ हाम्रो नेपालीमा भनियो, क्याप्डो भनेको चाहिँ यो हाम्रो सम्पुटा लिपिमा भनेको हो है। अनि यो चाहिँ अब ठुलो ठुलो गुरुहरूबाट चाहिँ लिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। सकेसम्म चाहिँ हजुरहरूले अब ठुलो गुरुले त्यसरी चाहिँ कोही बेला अब वाङहरू दिँदै गर्दाखेरि चाहिँ क्याप्डोको लुङहरू पनि दिन्छ, क्याप्डोको सिल पनि दिन्छ, त्यतिखेर लिनुभयो भने राम्रो हुन्छ। र अर्को क्वेसन चाहिँ लभली लाइफ भनेर चाहिँ हुनुहुँदो रहेछ। लसो गुरु, म एउटा बुट्टी लगाउनु पर्ने थियो, बुट्टी चाहिँ सबै भएको बुट्टी भनेर चाहिँ अनि हजुरले भन्नुभएको चाहिँ सबै त्यहाँनिर भएको चाहिँ बुट्टी लाउनु पर्यो भनेको, तर 10,000 पर्छ हरे हो गुरु भनेर चाहिँ मलाई सोध्नु भएको रहेछ। तपाईँले यसो गर्नुहोस् न, तपाईँले सबै मिसेको बुट्टी लाउनु त तपाईँलाई त यत्रो हुन्छ नि बुट्टी त, त्यत्रो त तपाईँले किन लाउनु पर्यो त है, त्यत्रो त नलाउनुहोस्। त्यत्रो परेको भए तापनि त्यो त सबै मिसाउनु पऱ्यो नि, तपाईँले सबै मिसेको भन्नुभयो नि त, धेरै थरीको बुट्टी हुन्छ, धेरै थरीको हुन्छ, तपाईँले त्यो लाउनु परेन। तपाईँले यसो गर्नुहोस् न, तपाईँको इष्टदेवको चाहिँ जुन चाहिँ भित्र पनि इष्टदेवको मन्त्र भएको है त्यो बुट्टी चाहिँ लाउनुहोस्। अर्को चाहिँ तपाईँलाई जस्तै अब लो चलेको बेलामा चाहिँ है लोकाक भन्छ नि हामीले होइन, लोकाक परेको बेलामा चाहिँ अब लोकाको बुट्टी लाउनुहोस्। अनि थुन्सुङ थुन्सुङ सिसीहरू झनै बुट्टी एउटै हुन्छ, त्यो लाउनु भयो भने हुन्छ, तपाईँलाई ठुलो ग्रह चलेको बुट्टी हो त्यो चाहिँ। अनि अर्को चाहिँ तपाईँलाई जुन चाहिँ अब तपाईँको स्वास्थ्यमा, तपाईँको आयुमा, तपाईँको अधिकार, त्यस्तै गरेर तपाईँको भाग्य, त्यस्तै गरेर तपाईँको सातु अनि नौग्रह अनि मृत्यु ग्रहहरूमा चाहिँ ग्रह छ भने चाहिँ त्यसको बुट्टी पाउँछ है। 5 in 1 सोक्ली वाङलुङको बुट्टी भनेर भन्छ त्यसलाई चाहिँ। अब मैले यहाँ अहिले 5 in 1 भने नि त्यो नै हो, त्यो बुट्टी लाउनु भयो हुन्छ। नत्र भए त्यो सबै मिसेको त थुप्रो हुन्छ नि बुट्टी त, बुट्टीको त बुक हेर्नुभयो भने तपाईँले झनै यति बाक्लो बुक हुन्छ, अनि त्यो बुकको बुट्टी त लाउनुलाई त गाह्रो हुन्छ है, मैले तपाईँलाई बताइदिएँ। अनि अर्को चाहिँ दिलीप लामा भनेर हुनुहुँदो रहेछ। जन्म मेवालाई इष्टदेव मान्छौँ हामीले, मृत्युपछि नि त्यही इष्टदेव हुन्छ कि कुतेनहरू त्यहीँ ल्याउने कि अरू हुन्छ गुरु, प्रश्न पारिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ है। हाम्रो समाजमा चाहिँ अहिले आफ्नो परिवारबाट कोही बितिहाल्यो भने चाहिँ है घेवाभन्दा अगाडि अथवा 49भन्दा अगाडि चाहिँ हामीले मृतकको नाममा चाहिँ तेनहरू ल्याउँछौँ नि है। त्यो तेन चाहिँ पहिलाको इष्टदेवकै तेन हुनु पर्यो कि भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ है। त्यो चाहिँ यस्तो हो, तपाईँको हामीले चीको उयसमा हेर्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ केमी हुन्छ, एउटा बाप्मे हुन्छ है। केमी भनेको जन्मको मेवा, जन्मको मेवा चाहिँ अहिले तपाईँको इष्टदेव हो। अनि तपाईँ बित्ने वर्षको मेवा एउटा हुन्छ, हामीले त्यसलाई चाहिँ बाप्मे भन्छ। त्यो बाप्मेबाट पनि निकाल्नुपर्छ है, प्राय बाप्मेबाट निकालेको हुन्छ यो जुन चाहिँ अहिले मृतकको चाहिँ। अनि अर्को चाहिँ अब पुरा भित्र गएर हेर्ने हो भने कुन चाहिँ दिनमा बित्यो, कति बजी चाहिँ बित्यो, त्यसलाई पनि हेरेर निकाल्ने हुन्छ है। तर हामीले चाहिँ त्यो बाप्मेलाई हेरेर चाहिँ निकाल्ने हो। आफ्नो जुन चाहिँ जन्म मेवा छ नि, जन्म इष्टदेव छ नि, त्यसलाई होइन, वर्षभरिको एउटा इष्टदेव आउँछ त्यसलाई हेरेर चाहिँ हामीले निकाल्नुपर्छ। अर्को चाहिँ निमा लामा भनेर हुनुहुँदो रहेछ, निम लामु बल भनेर हुनुहुँदो रहेछ है, दार्जिलिङबाट हुनुहुँदो रहेछ। मेरो श्रीमान अक्टोबर 14 तारिक बित्नु भएको अनि वार्षिकको काम 2 दिन अगाडि गरौँ भनेको 12 तारिक, अक्टोबर 14 तारिक बित्नुभयो, अब अक्टोबर 12 तारिक चाहिँ अनि वार्षिक काम गर्छु भनेर चाहिँ भन्नुभएको रहेछ है। अनि त्यो दिनमा गर्नुको लागि चाहिँ कस्तो छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। त्यो दिन चाहिँ अब मृतकहरूको जुन चाहिँ अब घेवा गर्नु नहुने, उन्चासहरू गर्नु नहुने त्यस्तो हुन्छ नि, त्यो चाहिँ परेको छैन। अनि त्यो दिन चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। अब यो फरक परेन है, त्यसरी अब घेवाहरू गर्दाखेरि अनि बार्सीहरू गर्दाखेरि योगलाई फरक परेन, तपाईँले गर्नु सक्नुहुन्छ, ढुक्क गरेर गर्नुहोस्। आज शनिबार हामी असुरामा गएको थियो। असुरा भनेको हजुरलाई थाहै छ कि फार्पिङमा माथि गुरु रिन्पोछेको ओडाल छ नि त, गुरु रिन्पोछेले त्यहाँनिर चाहिँ वज्र किलायाको चाहिँ साधना गर्नुभएको ओडाल छ है। हामीले असुरा भनेर भन्छौँ, तर असुर हो त्यो गुफाको नाम चाहिँ।
हामी त्यहाँनिर दर्शन गर्नु गएको थियो। एकछिन बसेर ध्यान गरेर चाहिँ है, एकछिन 10 मिनट जस्तो बस्यो भित्र, यसो पढेर गुरु रिन्पोछेको पाठहरू पढेर ध्यान गरेर चाहिँ मैले हजुरहरू सम्पूर्णको लागि चाहिँ है सुस्वास्थ्य रहोस् भनेर चाहिँ सम्झिदिएको छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हजुरहरूले भिडियो चाहिँ सधैँ हेर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद,